नमस्कार साथीहरू, लर्न विथ एसटी घिमिरे च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, के तपाईहरू आफ्नो कम्प्युटर तथा ल्यापटपमा डाइरेक्ट फेसबुक मेसेन्जर चलाउन चाहनुहुन्छ कुनै पनि ब्राउजर ओपन नगरिकन भने अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र कुनै पनि यो इन्स्टल गर्नको लागि तपाईलाई कुनै पनि सफ्टवेयरको आवश्यकता पर्ने छैन। यो डाइरेक्ट हेर्नु, मेरो यो उसमा ल्यापटपमा डाइरेक्ट फेसबुक छ, फेसबुक हामी खोल्न पनि सक्छौँ। हेर्नु, यसरी तपाईँ फेसबुक खोलेर तपाईँ डाइरेक्ट चलाउन सक्नुहुन्छ। र त्यस्तै मेसेन्जर पनि हामी यहीँ चलाउन सक्छौँ। हेर्नु, यसमा कुनै ब्राउजरको आवश्यकता पर्दैन, तपाईँलाई कुनै ब्राउजरबाट ओपन गर्नु पर्दैन, डाइरेक्ट कम्प्युटरमा हुन्छ। र यो इन्स्टल गर्नको लागि तपाईँलाई कुनै पनि सफ्टवेयरको प्रयोग गर्नु पर्दैन, एकदम सजिलो छ। त्यो कुरा म आजको क्लासमा तपाईँहरूलाई सिकाउने छु। र क्लास सुरु गर्नुभन्दा पहिले अवश्य पनि यो चाहनुहुन्छ भने अवश्य पनि कमेन्टमा बक्समा गएर म फेसबुक र मेसेन्जर मेरो ल्यापटपमा इन्स्टल गर्न चाहन्छु भनेर कमेन्ट गर्नुहोला। र साथै यो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब पहिले नगर्नुभएको साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै मोटिभेटिभ कुराहरू तपाईँहरूलाई ज्ञानवर्धक कुराहरू लिएर आउनेछु। र आजको क्लास सुरु गरौँ है त। सबभन्दा पहिले यसलाई इन्स्टल गर्नको लागि तपाईँको कम्प्युटर तथा ल्यापटपमा भएको कुनै एउटा ब्राउजरमा जानुहोस्। जस्तो म मोजिल्ला फायरफक्स ब्राउजरमा गएँ। यो ब्राउजरमा गइसकेपछि तपाईँले यहाँ सर्च गर्नुहोस् माइक्रोसफ्ट स्टोर। यहाँ तल जानुभयो भने यहाँ विन्डोज एप माइक्रोसफ्ट स्टोर भन्ने छ, यसलाई चाहिँ ओपन गर्नुहोला। यहाँ तपाईँका विभिन्न इन्स्टल गर्ने कुराहरू दिएको हुन्छ, सब तपाईँलाई फ्री हो। र तपाईँ यहाँ सर्च microsoft.com भन्ने छ, यसमा सर्चमा जानुहोला र यहाँ लेख्नुहोला मेसेन्जर। मेसेन्जर भनेर लेख्नु भने तपाईँलाई मेसेन्जर एप देखाउँछ, यसलाई क्लिक गर्नुहोला। Messenger Facebook Inc social free get भन्ने छ यहाँ, यो गेटमा गएर क्लिक गर्नुहोला। केही समय लाउन सक्छ, तपाईँको नेट कति फास्ट छ त्यसमा भर पर्छ। यहाँ इन्स्टल भन्ने छ माथि, हेर्नु त मेसेन्जर एपमा माथि मेरोमा इन्स्टल भइसकेको छ, त्यस कारण लन्च गर भनेर भन्छ। तपाईँलाई यहाँ इन्स्टल भन्ने आउँछ, इन्स्टल गर्नु होला, अरू केही पनि गर्नु पर्दैन। इन्स्टल गरिसकेपछि तपाईँलाई पिन टु स्टार्ट भनेर आउँछ, त्यो पिन टु स्टार्टमा गर्नु होला। यसलाई एकछिन बन्द गरौँ, तपाईँ त्यो इन्स्टल भइसकेपछि पिन टु स्टार्ट भनेर भन्छ। अनि तपाईँ यहाँ स्टार्टमा जानु होला, यहाँ सर्च गर्नु होला मेसेन्जर भनेर। मेसेन्जर भनेर माथि देखाउँछ, यसलाई राइट क्लिक गर्नुहोस्। यसमा अनपिन फ्रम स्टार्ट छ, यो मैले पिन गरिसकेको छु पहिले, त्यस कारणले गर्दाखेरि। र तपाईँले टास्क बारमा लानु पर्यो भने यहाँ अनपिन फ्रम टास्क बार छ, तपाईँले टास्क बारमा पनि पिन गर्न सक्नुहुन्छ। मैले एकचोटि अनपिन गरेर देखाइदिन्छु यहाँ। अब टास्क बारमा यहाँ तल मेरो हटिसक्यो, हेर्नु मैले पहिले इन्स्टल गरेको हुनाले हटाइदिएको। अब फेरि ल्याउनु पर्यो भने यहाँ जाने, त्यसपछि पिन टु टास्क बार गर्ने। पिन टु टास्क बार गरिसकेपछि तपाईँको यो मेसेन्जर तल आएर बस्छ। त्यस्तै तपाईँलाई फेसबुक इन्स्टल गर्नको लागि पनि सेम प्रोसेस हो।
ब्राउजरमा जानुहोस्, माइक्रोसफ्ट स्टोर सर्च गर्नुहोस्, स्टोर सर्च गर्नुहोस्। त्यसपछि तल आउनुहोस्, विन्डोज एप माइक्रोसफ्ट स्टोर छ, यसलाई क्लिक गर्नुहोस्। सर्च बारमा जानुहोस्, फेसबुक टाइप गर्नुहोस्, फेसबुक टाइप गर्नुहोस् अनि यसलाई इन्स्टल गर्नुहोस्। सेम प्रोसेस हो, मैले यहाँ यसलाई क्लिक गर्नुहोस्, फेसबुक खुल्यो, फ्री गेट भनेको छ, गेटमा क्लिक गर्नुहोस् अनि इन्स्टलमा क्लिक गर्नुहोस्। मेरो यहाँ इन्स्टल आउँदैन, लन्च आउँछ, किनकि मैले पहिले नै इन्स्टल गरिसकेको छु। त्यस कारण इन्स्टलमा क्लिक गर्नुहोस् अनि पिन टु स्टार्ट गर्नु होला इन्स्टल भइसकेपछि। अनि पुनः तपाईँ यहाँ स्टार्टमा गएर यहाँ तपाईँको फेसबुक देखाउँछ, यसलाई राइट क्लिक गरेर पिन टु टास्क बार गर्न सक्नुहुन्छ। मोरमा गएर पिन टु टास्क बार गर्न सक्नुहुन्छ। पिन टु टास्क बार गरिसकेपछि यहाँ तपाईँको तल आउँछ र तपाईँ राम्ररी चलाउन सक्नुहुन्छ। मैले कुनै इन्स्टल नगरेको एउटा एप तपाईँलाई इन्स्टल गरेर देखाइदिन्छु। सर्च वाट्सएप गेट गर्नुहोस्, इन्स्टल गर्दैछ यसले। वाट्सएप डाउनलोड हुँदैछ। यो हुँदा हुँदै हामीले अर्को पनि सर्च गर्न मिल्छ। सर्च गरौँ इन्स्टाग्राम एप गेट गर्नुहोस्, इन्स्टल गर्नुहोस्। हाम्रो डाउनलोड यहाँ हामीले हेर्न सक्छौँ भइरहेछ कि छैन भनेर। वाट्सएप र इन्स्टाग्राम डाउनलोड हुँदैछ हाम्रो। इन्स्टाग्राम डाउनलोड भइसक्यो। अब यहाँ तल तपाईँलाई पिन टु स्टार्ट भनेको छ, लन्च अहिले नगरौँ, पिन टु स्टार्ट गर्नुहोस्। र हाम्रो वाट्सएप पनि इन्स्टल भइसकेको छ। अब यसलाई पिन टु स्टार्ट गर्नुहोस्। त्यसपछि यसलाई बन्द गरिदिनुहोस्, सबै बन्द गरौँ। अनि तपाईँ स्टार्टमा जानुहोस्, वाट्सएप डेस्कटप भन्ने छ, यसलाई तपाईँ मोरमा जानुहोस्, त्यसपछि पिन टु टास्क बार गरिदिनुहोस् अनि यहाँ आउँछ। इन्स्टाग्राममा जानुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस् अनि मोरमा जानुहोस् अनि पिन टु टास्क बार गर्नुहोस् अनि टास्क बारमा आएर इन्स्टाग्राम बस्छ। त्यसपछि अब तपाईँ वाट्सएप, इन्स्टाग्राम सबै कुनै ब्राउजरको माध्यम बिना नै तपाईँ चलाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्न कुनै सफ्टवेयरको पनि आवश्यकता परेन। अब यसलाई खोल्न सक्नुहुन्छ तपाईँ अनि खोलेर तपाईँको आइडी पासवर्ड हालेर चलाउन सक्नुहुन्छ। भन्दै आजको क्लासबाट म तपाईँहरूसँग बिदा हुन चाहन्छु। आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला।